कक्षा 10 को पाठ 8 नेपाली विषयको नेपाली हाम्रो श्रम र सीप कविता रहेको छ। यहाँ मुकुन्दनन्दन उपाध्यायले लेखेको कविता हामी वाचन गर्न गइरहेका छौँ, सुनिदिनुहोला। नेपाली बाँचे नेपाली हाम्रो गौरव बाँचेछ। नेपाली भाषा संस्कृति कला साहित्य साँचेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा हैसियत सबैले मिलाए। सबैले चोखो श्रम र सीप स्वदेशमै लगाए। सबैले चोखो श्रम र सीप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिको भेष विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली देहान्त गाएको। मुन्दुस महान धनभन्दा महान सम्पदा महान। विश्वमै छैन धरती महान यो देश समान। विश्वमा छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल। अपूर्ण शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बुझेर सखार। हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दन हजार। हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दन हजार। नेपाल आमा यो दिव्य आभा लगाऊ कसरी। आलस्य निन्द्रा हिंसा सारा भाव कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। धन्यवाद।